प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा रानालाई पदबाट हटाउने विषयमा सत्ता पक्षका नेताहरूको ध्यानाकर्षण गराइएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताए। लामिछानेले सहकारी प्रकरणमा आफूमाथि लगाएको आरोप विरुद्ध बोल्ने ठाउँ रहेको भन्दै अन्य सहकारी पीडितहरूको समस्यालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। पोखरामा आफूलाई देखाइएको कालो झण्डा सहकारी पीडितको पीडा रहेको भन्दै खुला रूपमा छलफल गर्न आफू तयार रहेको उनले बताए। लामिछानेले दुई तिहाईको बलमा सदनमा कुनै अप्रिय काम गर्न खोजे जनताले प्रतिकार गर्ने चेतावनी दिए।
गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ। मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो। अब प्रधानमन्त्रीसँग मेरो भेटघाट भइरहन्छ, कहिलेकाहीँ तपाईँहरूले रङ कसरी लेख्नु भएको हुन्छ, प्रधानमन्त्रीलाई भेट्न गयो, शेरबहादुर देउवाजीलाई भेट्न गयो, that is रङ। म सधैँ जवाफ दिएर तपाईँहरूको क्रेडिबिलिटीमाथि प्रश्न गर्न चाहन्न, कति मिडियाको तारो बन्ने, यस्तो रङ न्युज नलेखिदिनुहोस् न। मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन।
त्यस्तै रास्वपा कार्यवाहक प्रवक्ता मनिष शाहले 18 महिना अघि लेखिएको पत्रलाई लिएर उपसभामुखलाई हटाउने काम गलत भएको बताए। उनले संवैधानिक परिषदलाई आफ्नो अनुकूल बनाउनका लागि सत्ता गठबन्धनले उपसभामुख राणालाई हटाउन खोजेको जिकिर गरे।
व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ। गलत व्यक्ति होइनन्, गलत अभिप्राय, गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनेलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नुभएको छ। त्यसैले गर्दा हामीलाई यसमा खेद छ। तर अहिले यो चर्चाको विषय मात्र हो, कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ, हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ।
प्रवक्ता झाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाका विषयमा कुनै औपचारिक कदम नचालिएकाले पार्टी पर्ख र हेरको अवस्थामा रहेको बताए।